थापाथलीको सुकुम्बासी बस्ती 4 घण्टामै सखाप। 6 परिवार मात्रै बालेनको शरणमा, हुकुमबासीहरू ओझेलमा। थापाथली बागमती नदी किनारको अव्यवस्थित सुकुम्बासी बस्ती शनिबार बिहान करिब 4 घण्टामै पूर्ण रूपमा खाली गरिएको छ। बिहान 8:30 बजेदेखि सुरु भएको डोजर अपरेसन दिउँसोसम्म आइपुग्दा बस्तीका अधिकांश टहरा भत्काइएका छन्। अब डोजर गैरी गाउँ प्रवेश गरेको छ। काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त परिचालनमा गरिएको अभियान अपेक्षाकृत शान्तिपूर्ण देखिएको छ। प्रहरी प्रशासनले सुरक्षालाई उच्च प्राथमिकता दिँदै ठूलो संख्यामा तैनात गर्यो। अधिकांश बासिन्दाले शुक्रबार नै बस्ती छोडिसकेका थिए भने बाँकीले शनिबार बिहान हतार हतार आफ्ना सामान निकाल्दै बस्तीबाट बाहिरिए। कतिपय भने अझै सडक छेउमा सामान थुपारेर अन्यलमा देखिएका छन्। रोचक तथ्य त के देखियो भने आफूलाई घरबार विहीन बताउने जम्मा 6 परिवार मात्र सरकारी निगरानीमा आएका छन्। ती परिवारलाई प्रारम्भिक रूपमा दशरथ रङ्गशालामा लगेर स्क्रिनिङ प्रक्रिया सुरु गरिएको छ। त्यसपछि मात्रै उनीहरूलाई स्थायी वा अस्थायी बसोबासका लागि छनौट गरिनेछ। महानगरका अनुसार बस्तीमा बसोबास गर्ने धेरैजसो व्यक्तिहरू आफैले कोठा खोजेर सरेका छन्, कोही आफन्तकामा गएका छन्। सुकुम्बासीको रूपमा चिनिएका अधिकांश मानिस वास्तवमा वैकल्पिक आवास भएको समूह हुन सक्ने संकेत दिएको छ। सरकारले भने वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई 5 स्थानमा अस्थायी रूपमा राख्ने तयारी गरेको छ। त्यसैगरी किर्तिपुरको सत्सङ्ग भवन, बोर्डस्थित तालिम केन्द्र, खरीपाटी र चाँदबागमा अस्थायी बसोबासको व्यवस्था छ। बस्ती हटाउने क्रममा मानवीय पक्षलाई ध्यान दिँदै स्वेच्छाले स्थानान्तरण हुन चाहनेलाई प्रहरीले सवारी साधन तथा व्यवस्थापकीय सहयोग प्रदान गरेको थियो। एम्बुलेन्स, क्रेन्स, टिपर जस्ता उपकरणहरू तयारी अवस्थामा राखिएको थियो, जसले यो अपरेसनलाई व्यवस्थित बनायो। यसैबीच प्रहरी प्रशासनले थापाथली गैरीगाउँ क्षेत्रको सुकुम्बासी बस्ती पनि खाली गराउने तयारी गरिरहेको छ। अभियान क्रमिक रूपमा अन्य स्थानमा पनि विस्तार हुनेछ। यो अपरेसनसँग एउटा गम्भीर प्रश्न छ, यदि हजारौं दाबी गरिएको सुकुम्बासी बस्तीमा वास्तविक घरबार विहीन परिवार जम्मा 6 परिवार मात्रै थिए त बाँकी को थिए? हुकुमबासी? स्थानीय तहका स्रोतहरूका अनुसार वर्षौंदेखि सार्वजनिक जग्गामा बसोबास गर्ने कतिपय व्यक्ति सुकुम्बासीको आवरणमा बसेका हुकुमबासी हुन सक्ने आशंका छ, जो विभिन्न कारणले आफ्नो पहिचान लुकाउँदै आएका थिए। डोजर चलेसँगै यस्ता व्यक्तिहरू अनुहार छोप्दै अन्यत्र सरेका छन्। सरकारले अब सक्कली र नक्कली सुकुम्बासी छुट्याउने प्रक्रिया कडाइका साथ अघि बढाउने जनाएको छ। डिजिटल लगत सङ्कलन, स्क्रिनिङ र प्रमाणका आधारमा मात्रै पुनर्स्थापना गरिने नीति लिएको छ। थापाथलीको यो अपरेसनले सुकुम्बासी समस्या केवल सामाजिक र राजनीतिक र व्यवस्थापकीय चुनौती पनि भएको स्पष्ट पारेको छ। 4 घण्टामा बस्ती सखा भए पनि यसको वास्तविक कथा अझै पूर्ण रूप बाहिर आउन बाँकी छ। अब यस लगतै सरकारले त्यहाँ संरचना बनाउनेछ।
मेरो नाम भावना लिम्बू। म मेरो यहाँ बसेको म 25 वर्ष भयो। हामीले गाउँको सबै बेचबिखन गरेर आएर सानो छाप्रो किनेर बस्या हौँ। अनि नानी यहीँ जन्मियो, यहीँ दुःख सुख ज्यामी स्यामी गरेर नानी पढाएँ। नानी अहिले ब्याचलर पढ्दैछ, ब्याचलरको इक्जाम भोलिदेखि छ। अब इक्जाम दिनु पाउने कि नपाउने त्यो भनिदिनु पर्यो। अब इक्जाम हुनु पाउनु पर्यो, मेरो छोरीको भविष्य ग्यारेन्टी हुनु पर्यो मेरो नानीको, त्यति मात्रै हो। अब हामीलाई कहाँ लगेर राख्नुहुन्छ बालेन सरकारले, अब त्यो म भन्न चाहन्छु क्या। मेरो नानीको इक्जाम रोकिनु, अब रोकिनु भएन। हामीलाई कहाँ राखेर मेरो छोरीलाई इक्जाम दिनु लाउँछ त्यो म भन्न चाहन्छु मेन कुरो है। नानीहरू अब मेरो छोरा पनि पढ्दैछ, सरकारी स्कुलमा 2 कक्षामा पढ्दैछ। अब छोरा र छोरी रत्न राज्यमा पढ्दैछ, इक्जाम हुँदैछ भोलिदेखि। अनि हामी कहाँ बसेर इक्जाम दिनु लाउने छोरीलाई? त्यो मलाई खुल्दुली, मेरो खुल्दुली त्यो भएर म बोलेको मात्रै हो। अनि हामीलाई कहाँ लगेर राख्छ बालेन सरकारले? हामीले त अब ठुलो विश्वास गरेर घन्टीमय देश भनेर घन्टीलाई नै हो भोट दिएको। अब हामीलाई बस्ने ठाउँ हाम्रो गाउँमा पनि केही छैन। गाउँमा सबै बेचबिखन गरेर सानो छाप्रो किनेर हामीले यहाँ ओगटेर बसेको पनि होइन, किनेर बसेको मान्छे हौँ। धेरै दुःखमा पऱ्यौँ सर। हामी के गर्ने कसो गर्ने, तपाईँहरूले यो न्युज सरकारसम्म पुऱ्याइदिनु पर्यो। लन्चमा लगेर राख्छु भन्नुभएको थियो, खोइ त अनि आजसम्म लगेर राख्नुभएको छैन। सबै बत्ती सत्ती काटिसक्नुभयो। अनि अन्धकारमा हाम्रो मोबाइलहरू सबै अफ छ। आफन्तहरूले कल गर्ने, आफन्तहरूसँग कन्ट्याक्ट गर्नु पाएको छौँ, हामी के गर्ने?
कमसेकम 15 दिनको मात्रै टाइम दिएर हामीलाई ल है 15 दिनमा यस्तो हुँदैछ, तिमीहरूलाई हामीले फलाना ठाउँमा यस्तो व्यवस्थित गरिदिएको छौँ, यसरी 15 दिनभित्रमा तिमीहरूले खाली गरेन, हामीले व्यवस्था गरेको ठाउँमा पनि गएन भने हामी आएर डोजर चलाउँछौँ भने भए पनि हामी त्यसमा खुसी हुन्थ्यौँ, हामी गर्व गर्थ्यौँ सरकारलाई। तर एक्कासी तुरुन्त यसरी उठा भने उठाएर हाम्रो बिजोग पारेर त्यो सरकारलाई चाहिँ भलो हुन्छ? जिन्दगीभर रुनुपर्छ। अब आज 3 दिन भयो माइकिङ गरेको, 3 दिनको दिनमा यो अनि हाम्रो बिजोग हेर्नु खोजेको होइन यो सरकारले। यसले बरु हामीलाई भुटानी शरणार्थी भनेर उठाओस् कि हामीलाई लखटे।
भुटानी शरणार्थी भनेर लखाटोस्, अनि हामी बरु मर्न तयार हुन्छौँ, धतपति यो ठाउँ त छोडेर हिँड्दैन, जाँदैन, उतै रोडमा सुतेर बस्ने हो।
अब जानु नै अब त।
डोजर आयो भने डोजरले पेलेर मारोस्, मर्न तयार हुन्छु, मार्न तयार हुन्छु, उता गएर सुतेर बस्ने।
ए
हामीलाई बसोबास चाहियो, जहीँ भए पनि हाम्रो व्यवस्थित हुनु पर्यो। कि हामी नेपाली नागरिक होइन भने होइन भन्नुहोस्, सरकारले किन हामीलाई नेपालको नागरिकता दियो? किन दिएको हामीलाई नेपालको नागरिकता?
तपाईँहरूलाई अन्तै लगेर राख्ने, त्यसको सुन्नु न, त्यही त, त्यसको लागि त तयार हो नि।
राख्यो भने पनि हामी बस्ने हो, बस्ने हो, हामी हुन तयार छौँ, तर हामीलाई जहाँ भए पनि लगेर चाहिँ राख्नु पर्यो।
अहिले सरकारले के भनिरहेछ, कहाँ लगेर व्यवस्था गर्ने भनिरहेछ?
हो।
ऊ होटलमा लगेर राख्ने रे, छानबिन गर्ने रे, नगरपालिकाले खुवाइपिएको पैसा नगरपालिकाले तिर्ने रे। ए बाबा, हामीलाई होटलमा लगेर राख्नु सट्टा हामीलाई यहीँनिर 15 दिन राखेर यहीँ छानबिन गरेर हाम्रो व्यवस्थित गर्दै हुँदैन? हामी यो नभएको मान्छे अहिले 2000 3000 गाडी भाडा तिरेर कहाँ जाने, कहाँ कोठा लिने हामी? अहिले 26-27 वर्ष भयो यही घरमा आएर बिहे गरेर पाएको छोराछोरी, अब ठुलो देश त सकेन भयो नि, खाडी मुलुकै भयो नि, बुढाहरू बाहिर छन्, उनीहरूले मेहनत गरेको पनि रहर लाग्यो। अब आफूले अरू सबैले बनाइदिँदाखेरि बनाउनु मन लाग्यो, 15-16 लाख रुपियाँ खर्च गर्यो। अब बच्चाहरूको मेहनत त्यसै गयो, मेरो त गएको थियो गएको थियो होइन, बच्चाहरूको नि मेहनत त्यसै गयो। सरकारले हामीलाई यसो गरेर रुवाबासी गरेर हामीलाई बिचली पारेर सरकार 2.5 तलाको पिल्लर हालेर बनाएको छु। किनकि मेरो 3वटा बच्चा मेरो बाहिर छन्, 3टा बच्चा खाडी मुलुकमा छ, त्यो 3टा बच्चाले कमाएको मेहनतको पैसा त मेरो यहीँ गयो नि। मेरो त गएको थियो गएको थियो, म त 12-15 वर्ष म पनि खाडी मुलुकमा बसेर हाउसम्यानमा कति दुःखले अर्का घरमा काम गरेर कमाएको मेहनत हिजोको दिनमै हामीलाई उठाइदियो भए त्यही लगानी हामी सायद अन्त गरेर हाम्रो पनि बसोबास बसाउँथ्यो होला नि त हामीले। मलाई विश्वास त अब त कसैको कसैमाथि पनि भएन। किन भएन भन्नु न, किन भएन भन्नु त एकचोटि सोध्नु त मलाई।
किन नभएको दिदी?
हो, मलाई किन भएन भन्दाखेरि हिजोको दिनमा म्याम हजुर त्यो फस्यो, हिजोको दिनमा रवि सरले के भन्नुभएको थियो त? रवि सरले हो पहिला पनि हेल्प गरेको म गर्नु भएको छैन भन्दिनँ, के भन्नुभएको थियो भने यदि सुकुम्बासीमा डोजर चल्यो भने डोजरको अगाडि म छाती ठोकेर म अगाडि बढ्छु भनेर रवि सरले भन्नुभएको थियो। आज यो रवि सरसँग किन यो पुगेन? किन आज यहाँनिर बस्ती यसरी उठाइँदाखेरि पनि रवि सरको एउटा पनि न्युजमा आइँदैन? किन त आएन त यो? उहाँहरूले गर्नु खोज्या त यो मिलो मतमै हामीलाई उठाउनुको लागि
उहाँले त वास्तविक सुकुम्बासीलाई चाहिँ म साथ दिन्छु, हुकुमबासीहरूलाई साथ दिन्न भन्नुभएको छ।
हो। मैले पनि यही नै भनेको हो, वास्तविक सुकुम्बासीले पाओस्, हुकुमबासी छ हाम्रो कहीँ जग्गा जमिन छ भने हामी आफ्नो ठाउँमा जान्छौँ, तर नहुनेले त पाउनु पर्यो नि त, परेन नहुनेले पाउनुलाई। यो नहुने चाहिँ कहाँ जाने? मैले भन्नु खोजेकै यही हो, छानबिन होस्, छानबिन सरकारले गरोस्, हुनेले नपाओस्, नहुनेले त पाओस् न त। नहुने पनि त कति होला नि त नि। नहुनेलाई दिएर व्यवस्थित गरेर यहीँबाट उठा भए होटेलको खर्च किन गर्नु परेको थियो? यो अहिले नगरपालिकाले गर्ने खर्च पनि हाम्रै त हो नि, हाम्रै होइन, हामी जनताहरूको होइन। त्यतिसम्म गर्नुपर्ने कुनै आवश्यकता थियो त? कुम्बासीकै यहाँ बस बढी थियो भने पनि त यिनी राखेर अहिले त के छ, कम्प्युटर सिस्टम छ, एउटा नागरिकता हाल्ने बित्तिकै त कम्प्युटरमा हाल्ने बित्तिकै त कहाँ कसो के भनेर विवरण त आउँछ नि, आउँदैन? त्यो उहाँनिर होटेलमा लगेर छानबिनै गर्नु पर्दैन त हामीलाई। यहीँबाट हेरेर ल तिमीहरूको फलान ठाउँमा यो छ, तिमीहरू यो फलान ठाउँमा जाओ, उहाँको रहेनछ, उसले पायो, हुनेले पाएन, नहुनेले पायो भनेर त्यो सरकारले त्यति गर्न नसक्ने? दुनियाँ दिवाना लफडा गरेर हामीलाई होटेलमा लगेर राखेर गर्नुपर्ने के आवश्यकता थियो र हामीलाई? यहाँ 2 दिनमा उठाएर हाम्रो बिचल्ली पारेर अहिले यो हाम्रो 12 बुढाहरूको 12को इक्जाम चलेको छ। यो सरकारले यो इक्जाम पऱ्यो बिग्रेपछि यो सरकारले जिम्मा लिन्छ? 12सम्म यो सरकारले पढाएको हो। हामीले त मुटुमा रगत जमाएर ज्यामी काम गरेर ढलानमा हिँडेर कति दुःख कष्ट गरेर नि आफ्नो छोराछोरीलाई बोर्डिङमा पढायौँ नि त हामीले त। के यहाँनिर सुकुम्बासीमा बस्नेको छोराछोरी अमेरिका रे, अस्ट्रेलिया रे, जापान रे, कोरिया रे। सुकुम्बासीमा बस्यो भन्दामा यही सुकुम्बासीमा बसेको 25-26 वर्ष भयो होइन। हामी 25-26 वर्षमा हामीले कति सङ्घर्ष गऱ्यौँ होला त? यो अल्छीहरूले गरेनन् होला, मेहनतीले त सङ्घर्ष गरे त। हामी सङ्घर्ष गरेर यो ठाउँमा आइपुग्यौँ।